कालेबुङमा फेरि हत्याको खबर अघि आएको छ। कालेबुङ बोङबस्ती ग्राम पञ्चायत स्थित टारी गाउँ भोटे खोला नजिक युवकको शव फेला परेको छ। आज बिहान युवकको शव फेला परेपछि क्षेत्रमा सनसनी छाएको छ। पुलिसले घटनास्थलमा पुगेर युवकको शव उद्धार गरेको छ। युवक मूल रूपमा कालेबुङ जिल्ला खण्ड-1 लोवर समलबुङ सिङ्जी निवासी जोन लेप्चा रहेको थाहा लागेको छ। बुद्ध लेप्चाको नामले पनि चिनिने 24 वर्षीय उक्त युवक बोङबस्तीमा बाजेको घरमा बस्दै आएका थिए।
नमस्ते, मेरो नाम चाहिँ सङ्केत लेप्चा हो है। म चाहिँ लोवर बोङबस्ती पिपलडाँडामा बस्छु है। र आज जुन घटना भइरहेको छ ऊ चाहिँ मेरो भानिज हो। ऊ सानैदेखि यहाँ बमबस्ती बाजेको घरमा बस्दै थियो होइन, यहीँ बसेर पढ्दै थियो। तर हिजो ऊ चाहिँ एउटा ड्राइभिङ लाइनमा निस्केकोले गर्दाखेरि चाहिँ हिजो बिहान चाहिँ 10, 10:30मा निस्केको मेरो भानिज होइन। तर आज हामीले बिहान 6 बजी यस्तो खबर पाउँदाखेरि चाहिँ हामीलाई एकदमै दुःख लागेको छ। यो चाहिँ के कारणले भइरहेको छ ऊ अब खोइ अब तपाईँहरूले अब
ऊ चाहिँ कसको गाडी कुदाउँथ्यो तपाईँलाई थाहा छ?
उसको चाहिँ मालिक चाहिँ म चिन्दिनँ होइन, तर उसले गाडी चाहिँ लिएर आउँथ्यो। तर उसले चलाउँदै गरेको गाडी चाहिँ अब एक्सिडेन्ट भएकोले गर्दाखेरि त्यो गाडी चाहिँ बनाउनु दिएको छ भन्ने कुरा गर्दै थियो होइन। तर उसले एउटा स्कुटी लिएर आएको थियो। हिजो बिहान चाहिँ 10:30मा त्यो स्कुटी लिएर गएको, तर आज चाहिँ हामीले उसको यस्तो दुर्घटना देख्नु पर्दा चाहिँ हामीलाई धेरै दुःख लागिरहेको छ। उसको दुश्मनी त हामीलाई त्यस्तो थाहा भएन है, तर पनि हामीलाई केही पनि भन्दैन थियो। सोद्धाखेरि पनि राम्रो हामीसँग बात गर्दैन थियो, सायद फोनमा बात चाहिँ भइबस्थ्यो। कोसँग दुश्मनी थियो त्यो त हामीलाई थाहा भएन होइन। तर अहिले यस्तो देख्दाखेरि चाहिँ उसको अब दुश्मनै लागेको होला। यसमा चाहिँ अब हामी चाहिँ इन्भेस्टिगेसन गर्छौँ।
हजुर। खै उज्यालो भएपछि त ड्युटी पनि कसरी फेरि लुगा मैला।
उनलाई हत्या गरी फ्याँकिएको आशंका गरिएको छ। मृतक जोन लेप्चा पिकअप चालक थिए। घटनाको खबरपछि कालेबुङ थाना प्रभारी अनिन्दो भट्टाचार्य लगायतका टोलीले घटनास्थलमा पुगेर शव उद्धार गरेर पोस्टमर्टमको निम्ति कालेबुङ जिल्ला अस्पताल पुर्याएको छ। घटनाको मूल कारण खुल्न नसके पनि टाउकोमा धारिलो हतियारले प्रहार गरेको हुन सक्ने अनुमान गरिएको छ। पुलिसले घटनाको प्रारम्भिक छानबिन सुरु गरे पनि घटनाको रहस्य भने खुल्न सकेको छैन।
आज बिहान खबर पाएको कि यो भाले पुलको मुनिमा एउटा डेड बडी परिरहेको, इन्जुरी थियो टाउकोमा पुरो फुटेको। त्यसो पछाडि हामी आएर छानबिन गरेर जान्नु पाए कि यो बुद्ध लेप्चा भनेर एउटा केटा जसको घर सामालबुङ हो, तर यहाँ बाजेकोमा बस्दै थियो लोवर बमबस्तीमा। त्यो 24 सालको उमेरको हो, उसको बडी छ। त अहिले कम्प्लेन जस्ट जम्मा दिएको, हामीहरू एउटा कस्तो प्रकारले कसले गरेको, किन गरेको, यो विषय लिएर एउटा मर्डर केस सुरु हुन्छ, हामीहरू हेर्दैछौँ।